बिजय दशमी मान्ने व्यक्ति नै मलाई मन पर्दैन, किनभने मेरो पुर्खालाई मार्ने अनि विजय मनाउने यो दिन नआओस्। फेरि हामीले पनि हाम्रो पुर्खाहरूलाई ठुन्काएर, जालसाजी गरेर ठुन्काएर उनीहरूले विजय मनाएको जस्तो हामीले फेरि गर्नु पर्ने खालको दिन न।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरेर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर मङ्गोल सङ्गठनले नेपालमा दसैँको विरोध चौतर्फी रूपमा गरिरहेको छ। विभिन्न सामाजिक सञ्जाल होस् या कार्यक्रमहरू होस्, र यो दसैँको विरोध किन गरियो त र किन नमान्ने दसैँ, हैन? नेपालको राष्ट्रिय महान चाड दसैँलाई विरोध गर्नुको विशेष कारणहरू के के छ त? यस विषयमा बहस छलफल गर्नका लागि Mongol National Organization Doctor Gopal Gurung Sunsari जिल्लाका नेता हुनुहुन्छ लोकबहादुर राई, उहाँसँग हामी केही भलाकुसारी गर्न गइरहेछौँ। दर्शकवृन्द, स्वीकार गर्नुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई अनि मूलवासी न्युजलाई धन्यवाद छ।
तपाईँ आध्यात्मिक पनि हुनुहुन्छ हैन, र दसैँलाई पनि बहिष्कार गरिराख्नु भएको छ तपाईँहरूको सङ्गठनले, तपाईँहरूले वास्तविकता के हो?
हजुर धन्यवाद यहाँको प्रश्नलाई welcome छ। अनि एकदम सान्दर्भिक कुराहरूको प्रश्न सुरुवातमै गर्नुभएको छ। त्यो सान्दर्भिक प्रश्न चाहिँ के हो त भन्दाखेरि दसैँलाई बहिष्कार गरिराख्नु भएको छ अनि अर्को तपाईँ आध्यात्मिक पनि हुनुहुन्छ भनिबक्सनु भएको छ। म आध्यात्मिक कति छु भन्ने कुरा जसले बुझ्नु सक्नुभयो उहाँलाई पनि धेरै धन्यवाद। म दसैँलाई बहिष्कार गर्नु पर्ने आवश्यक देखेर यो Mongol National Organization Doctor Gopal Gurung सङ्गठन जबदेखि नेपालमा राजनीतिक रूपले सङ्गठनिक रूपले स्थापना भयो त्यतिखेरदेखि भयो। तर यो दसैँ भन्ने कुरा त्योभन्दा नि अगाडिदेखि हाम्रो पुर्खाहरूबाट नै बहिष्कार भइआएको थियो। तर बहिष्कार गर्नु नसकिने स्थिति बनाएर राखिएको थियो यहाँका मूलवासीहरूलाई। त्यसकारण हामी बहिष्कार गर्छौँ। कुन कारण भन्दा दसैँलाई विवादित गरेर हामीलाई यहाँको मूलवासीहरूलाई भ्रमजाल गरिएर दसैँ मनाउनु बाध्यता तुलाइएको थियो। एक त डर त्रास, अर्को दबाब, अर्को भ्रमजाल, यो तिनवटा चिजहरू मिलाइएको छ। यो मूलवासी Mongol National Organization Doctor Gopal Gurung सङ्गठन स्थापना हुनुभन्दा अगाडि चाहिँ हामीले दसैँ बहिष्कार गर्नु यहाँको मूलवासीहरूले खास बहिष्कार गरिराखेको थियो। त्यो चाहिँ किन भन्दा सुरुवातमा दसैँ किन मानियो भन्ने हाम्रो चेत खुल्दाखेरि प्रश्न गर्दा र खोजी गर्दाखेरि रामायणलाई देखाइन्थ्यो। राम चाहिँ भगवान हो, रावण चाहिँ राक्षस हो। रामले राक्षसको वध गरेको कारणले त्यो खुसियाली मनाएको भनेर हामीलाई ढुक्क बनाइयो, ए हो रहेछ भनेर फसलाई फुस्लुङ पारिएर अनि मान्न थालेका हाम्रो मूलवासी मङ्गोल वर्णका यो देशका मूलवासीहरूले मानिरहेको। त्यसमा फेरि हामीमा केही त चेत खुल्दै गयो, होइन रावण भनेको चाहिँ श्रीलङ्का राष्ट्रको चाहिँ राष्ट्र प्रमुख थियो रहेछ। अनि उहाँलाई मारिँदा यहाँ नेपालको मान्छे चाहिँ खुसी मान्नुपर्ने कारण चाहिँ के र रावणसँग हाम्रो दुश्मनी के थियो र उहाँलाई मारिँदा खुसी मान्नुपर्ने भनेर हामीले खोजी गर्ने क्रममा रावणलाई मारिएर खुसियाली मनाइएको, विजय मनाएको, विजय दशमी टीका लगाइएको होइन रहेछ। खास गरेर यहाँ उनीहरूकै पुर्खाहरूलाई हामीले मारेको छौँ, जितेको छौँ अनि मारेर खुसियाली मनाएको छौँ। त्यो कुरो यिनीहरूले बुझ्यो भने हामीलाई फेरि युद्धतिर आउँछन् भनेर हामीलाई भ्रमजाल गरिएको रहेछ। त्यसरी रावणलाई मारेर खुसियाली मनाएको भनेर। तर वास्तविक चाहिँ नेपालकै हाम्रै पुर्खाहरूलाई कतिपय ठाउँमा जालसाजी गरेर, कतिपय ठाउँमा घेराबन्दी गरेर, कतिपय ठाउँमा भ्रमजाल गरेर हाम्रै यहाँका पुर्खाहरूलाई जब ठुन्काइयो, जब गोर्खा जिल्लामा घले राजाहरू थियो, शक्तिशाली थियो त्यो बेला, घले राजाहरूलाई धोका दिँदै ठुन्काइएपछि त्यो एरिया आफूले कब्जामा लिएपछि ती मङ्गोल पुर्खाहरूका रगतसँग गिदीहरूसँग पिसेर अर्थात् चामलसँग मुछेर रगतको टीका लगाएर विजय प्राप्त गरे भनेर चाहिँ खुसियाली मनाएको थियो। त्यसकारण यहाँका मूलवासीहरूले आफ्नै पुर्खालाई मारेको खुसियाली किन मनाउने भनेर गाउँ गाउँमा ठाउँ ठाउँमा दसैँ बहिष्कार गर्नेहरूलाई तिनीहरूको सन्तानै छैन, त्यतिखेर मासिदिइसक्यो। जो अहिले हामी यहाँ रहिगएको मूलवासीहरू चाहिँ हरुवा अनि उनीहरूको दबाब सहेर अनि हाम्रो पुर्खालाई मारेको खुसी मानेर भए पनि जीवित रहिगएको खास एक किसिमले भन्यो भने डरपोक, ज्यान बचाउने जस्तो पुर्खाहरूको सन्तान हामी रहिगयौँ। त्यसकारणले उनीहरूले दबाब गर्दा जे जे भन्यो त्यो त्यो मानेको कारणले हाम्रो पुर्खाहरू बचिरहेको हुनाले उहाँको सन्तान हामी रहिगयौँ। एक किसिमले त्यतिखेर नडराउनु भएको भए हामी रहन्थेनौँ भन्ने कुरा चाहिँ क्लियर रहेछ। एक किसिमले डराउनु भएर भए पनि उसको कुरो मानेरै भए पनि बचेर बस्नु भएर हामीलाई सन्तति, आफ्नो सन्ततिलाई यहाँ जोगाइ आउनु भएको रहेछ र त्यस्तो डरपोक पुर्खालाई भए पनि सलोटै गर्नु मन लाग्छ। अब त हामी जाग्यौँ कि यतिसम्म गरेको छ कि दसैँ छ विजय मनाएको छैन त्यो घरमा काटमार गरेर, हत्या हिंसा गरेर, पशु बलि गरेर खुसियाली मनाएको छैन भने त्यो घरको मास्ने भनेको उर्दी लगाएपछि यहाँको मूलवासीहरूलाई काटमार गरेर रगत पक्ष बनाएर खुसी मानेर रगतमा हात डुबाएर त्यो रगतको छाप पन्जा छाप भित्तामा राखिदिनु पर्ने थियो। जहिले पनि आउँथ्यो र जुन घरमा त्यो थियो त्यो घरको मान्छेहरू बाँचेको, जुन घरमा त्यसरी रमाइलो गरेको थिएन भने त्यो घरको मान्छेको सन्तान अहिले पाइँदैन। त्यस्तरीकन मासेर काबु खेलाएर यहाँको मूलवासीहरूलाई काबु खेलाएर विजय दशैं मनाइरहेको छ। अहिले हाम्रै देशमा हाम्रै पुर्खालाई विजय प्राप्त गरेर विजय दशैं मनाउने खालको कार्य यहाँ कुकार्य भइरहेको रहेछ हाम्रो देशमा। अब मङ्गोलहरू, मूलवासीहरू, मङ्गोल नसलका यहाँका मूलवासीहरूको चेत खुलिसकेको छ। अब यो सह्य छैन, यो भयङ्करै असह्य छ। जब हाम्रो यहाँ उम्लेर आइरहेको छ त्यो कुकार्य देखेर, त्यस कारणले हामीले यो दसैँलाई बहिष्कार गरेको। यदि कसैलाई हाम्रो दसैँको बहिष्कारमा चिन्ता छ भने, हाम्रो दसैँको बहिष्कारमा विरोध छ भने त्यो ठाडै हाम्रो चुनौती छ कि त्यो सिधा ऊ बेलाको हाम्रो पुर्खा मास्नेको सन्तान हो भनेर हामी बुझ्दछौँ। खबरदार, अबको दसैँ मानक मान्ने संस्कार कुसंस्कार कुरीतिमा हाम्रै मूलवासी मङ्गोल नसलकाहरू पनि लागि पर्नु भएको छ। यो अन्जानको कारणले तपाईँ हामीले यो काम गरेको थियौँ। सुधारमा आउनुहोस्, खोजी गर्नुहोस् आफ्नो नसल, आफ्नो अस्तित्व, अनि खोजी गर्नुहोस् आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो पुर्खाले दिएको ज्ञान, मुन्दुमले के भन्छ त्यतातिर जानु कोसिस गर्नुहोस्। जो चलन छ त्यही छोड्दिन भन्यो भनेदेखि जुन भौडीमा हालेको छ त्यो भौडीदेखि माथि ननिक्लिनु जस्तै भएको छ। त्यस कारणले पनि हामीले यो दसैँलाई बहिष्कार गर्नु अत्यन्त आवश्यक छ। जहाँ यहाँनिर हाम्रो किराँत राई यायोखा भनेर हाम्रो संस्था छ, यो हाम्रै संस्था हो, हामीलाई गौरव लाग्छ। तर त्यो संस्थामा आबद्ध हुनु बित्तिकै आदिवासी र जनजाति भनेर मूलवासी मास्ने, यहाँको हिन्दूकरण गर्ने, हिन्दू राज्य स्थापना गर्ने, ब्राह्मण जातिलाई भोट दिएर जिताएर हामीलाई हराएर अझै पनि त्यस्तो कार्य गर्ने भ्रमजालहरू भइरहेछ। चुनौती छ हाम्रो। स्वयं म आफै किराँत भएको नाताले पनि किराँत राई आयोखा, याक्थुम चुम्लुङ, तामाङ हेदुङ, मगर सङ्घ जस्ता हाम्रो सङ्गठनिक रूपले हामी रहेको छौँ। हामी मूलवासीहरू यो झुन्डा झुन्डा बनाएर थोरै थोरै बनाएर हामीलाई आफ्नो पक्षमा लगेर हाम्रो भोटहरू उहाँकोमा लगेर हाम्रो टपमा गएर हामीलाई मास्ने खालको रणनीति चढाउने ठाउँमा हामीले पुगाएका छौँ। त्यस कारणले पनि हामीले यो दसैँलाई बहिष्कार गर्नु अत्यन्त आवश्यक छ। बाइ the way, Dashain मान्दा त तपाईँ खुसी हुनुहुन्छ होला, तर आफ्नो पुर्खालाई मासेकोमा खुसी हुँदैछु, म लठेब्रो हुँदैछु भनेर तपाईँलाई जानकारी थिएन भने आजको यो स्ट्याटसहरूलाई हेरेर सुनेर बुझेर हजुरले आफ्नो अस्तित्व खोज्नु थाल्नुहोस् र आफ्नो सुरक्षित रहनुहोस्, आफ्नो सन्ततिलाई सुरक्षित गर्नुहोस् भनेर पनि आह्वान गर्न चाहन्छु। बाँकी
तर तपाईँले नि जुन यो चाहिँ नि हाम्रो चाड होइन भनिराख्दा नेपालको राष्ट्रिय महान चाड विजय दशमीलाई होइन तपाईँले विरोध गरिराख्दा नि होइन तपाईँकै नस्लको तपाईँकै वर्णकोले त धुमधाम मनाइराख्नु भएको छ नि त।
धन्यवाद यहाँलाई यो प्रश्नको लागि। लाग्छ मलाई अघि नै उत्तर दिइसकेँ यसको, किन मैले याक्थुम चुङलुङ, किराँत राई आयोखा, तामाङ हेदुङ, मगर सङ्घ जस्ता आफ्नो सङ्गठनिकहरूले पनि खोज्नुहोस् आफ्नो के मनाउनु हुँदैछ। तपाईँले कसलाई पराजित गर्नुभयो र जित्नुभयो र विजय दशैं मनाउनु हुँदैछ, तपाईँले खोज्ने कि नखोज्ने? कि हावातालमा अब हिँड्ने युग हो त यो? अबको युग भनेको दोस्रो पटक सत्ययुग सुरु भइसकेको छ। पृथ्वीमा सत्यको आधारबाट हिँड्न पर्दछ, जसले गर्दा हामी कसैलाई पराजित गऱ्यौँ, हामी जित्यौँ भने पनि विजय मनाएर सधैँ सधैँ त्यो पीडा दिइरहने जरुरत छ त? पीडा दिने जरुरत छ? छैन नि। जुन बेला युद्ध भयो, हार्नेले हार्यो, जित्नेले जित्यो, सक्यो। अब त्यसलाई भ्रमजाल राखेर हाम्रो पुर्खालाई, मैले अघि नै क्लियर गरिदिइसकेको छु, पुर्खालाई मारेर उसले विजय मनायो। त्यो विजय हामीले नमनाएको खण्डमा हामीलाई सक्ने, सिद्ध्याउने, मनाएको खण्डमा छोड्ने भनेको हुनाले अब यसमा प्रसङ्ग अलिकति बदल्छु। प्रमाणहरू के छ भने यतिखेर हाम्रो घर घरमा राति फेरि लाएर आउनुहुने जोगी भनेर जसले चिन्ने गर्दछ उहाँहरू पनि हाम्रै नसलका हुन्, हाम्रै वंशावलीहरू हो खास त। तर तिनलाई त्यही काम गर्नु छोडे बापत उनलाई जीवित छोडेको थियो। जसको घरमा त्यो छैन भने उसैले पुऱ्याउँथ्यो त्यो बेला त्यो खबर। फलाना ठाउँमा यस्तो खालको घरमा चाहिँ छैन है भनेपछि त्यहाँ आउँथ्यो, सोध्दैन थियो र त्यो घरलाई घरको मान्छेलाई मासेर गएको थियो। त्यस्तो इतिहासहरू छन्, हामी बिना प्रुफ, विदाउट प्रुफ हामी बोल्दैनौँ, छन् यहाँ इतिहासहरू। त्यस कारणले हामी यो बोल्दछौँ। र हाम्रो जहाँसम्म भन्नुभयो तपाईँको नसलले धुमधाम साथ मनाएको छ भने, मनाएको थियौँ त हामीले पनि मनाएको हो त, बुझेको थियौँ न, तर पनि हामी यलम्बर हाङको सन्तान पनि हो भनेर यलम्बर हाङ मान्ने र किराँत या राई आयोखा गठन भएको छ। अनि ध्वजाहरू झन्डाहरू राखेका छौँ घर घरमा हामीले। अब हाम्रो पुर्खा मारेको रहेछ भनेर त बुझ्यौँ, अनि फेरि पुर्खा मारेको रहेछ भनेर बुझ्दा बुझ्दै धुमधामसँगले हामीले खुसियाली मनाउँछौँ भने हामी कता जाँदैछौँ भन्ने कुरा आफूले आफूलाई प्रश्न चिन्ह भएन र भनेको। त्यस कारणले पनि म सजग गराउन चाहन्छु हाम्रो मङ्गोल नसलका हाम्रो दाजुभाइहरूलाई। हामीले कम्तीमा पनि युगौँ बितायौँ निन्द्रामा, अचेतमा। भौतिक रूपले त उठेर कुदिहिँदैछौँ, तर आत्मिक रूपले हामी निदाएको छौँ। आफ्नै नसलको गुरुहरूले हामीलाई के सिकाउनु आयो, उहाँलाई के के आरोप लगायौँ, त्यो आरोप लगाउनु उनी उहाँहरूले सिकाएको दुश्मनले। खालि त्यो नराम्रो मात्रै सुन्यौँ रहेछ। एकतारे बाजा बजाउँदै आएर भजनको भरमा भन्नु पर्थ्यो, उहाँहरूले डाइरेक्ट भन्यो भने छुस्केर पुऱ्याइदिन्थ्यो।
उहाँले बाँच्नै पाउँदैन थियो। त्यस्तो त्यस्तो गरेर पनि तपाईँ हामीलाई भजनको मार्फत, गीतको मार्फत, विभिन्न मार्फतबाट ज्ञान दर्शनहरू सुनाउनु आउनु हुनेलाई पनि खराने बजिया भनेर गाली गरी पठाएछौँ हाम्रो पुर्खाहरूलाई। तेह्रथुम गुवासाराको कुराहरू छन्, आमचोक भनेको ठाउँहरू छन्, ती आमसभा गर्ने ठाउँहरू 13 जिल्लाबाट भेला भएर जहाँ सङ्गठनिक रूपले गोष्ठी हुन्थ्यो, बैठक हुन्थ्यो, त्यो बैठकबाट पारित भएर गएको कुराहरू आफ्नो थुमथुममा पुर्याउनु पर्थ्यो। अनि त्यहाँबाट जो प्रतिनिधि आउनुभएको थियो उहाँ आफ्नो ठाउँमा पुग्दा त गुरुहरूले दिएको ज्ञान सुनाउँदा त उल्टै त्यसैलाई मारियो, कतिलाई कतिलाई थुकेर एक्लो बनाइयो, त्यस्तरी तिरस्कार गरियो। त्यो तिरस्कार गर्नु सिकाउने पनि यही ब्राह्मणवाद हो, बाहुनवाद हो। ब्राह्मण भनेर भन्दिनँ म, ब्राह्मण त होइन।
तपाईँहरूले जुन ब्राह्मणवादलाई विरोध गरिराख्दा कि होइन, त ब्राह्मण धार्मिक नेताहरूले, धार्मिक गुरुहरूले चाहिँ होइन, तपाईँहरूलाई क्रिस्चियनको प्रचारक, मङ्गोलहरू चाहिँ क्रिस्चियनको प्रचारक हो है, यिनीहरू कुनै सङ्गठनिक रूपमा कुनै पार्टी रूपमा यिनीहरू आएको होइन, यिनीहरू सिर्फ क्रिस्चियनको प्रचार गर्दैछ डलर खाएर। त्यही भएर सुन्नु होला है, त्यही भएर तपाईँहरूले चाहिँ उहाँहरूले गरेको, उहाँहरूले राम्रो काम गरे पनि तपाईँहरू विरोध गर्नुहुन्छ, जस्तो संविधानको विरोध गर्नुहुन्छ, झन्डाको विरोध गर्नुभयो खुलेरै होइन। तपाईँहरू क्रिस्चियन प्रचारक भएकै कारणले गर्दा यो सब ब्राह्मणहरूको विरोध गर्दै हुनुहुन्छ हो।
धन्यवाद। फेरि पनि जटिल कुराहरू सोध्नु भएको छ र एकदम सही कुरा सोध्नु भएको छ। क्रिस्चियन प्रचारक भनेर कहाँबाट आयो? हामी त मुन्दुमीहरू हौँ नि, हामी त मुन्दुमी हौँ।
हिन्दू धर्मावलम्बीले तपाईँहरूलाई भनिराखेको छ, ठाडै ठाडै भाषामा भनिराखेको छ।
खै त हामीसँग प्रश्न गर्नु, हामी हाम्रो छेउमा आउँदैन, किनकि हामी आध्यात्मिक गुरु भनेर तपाईँले भन्नुभयो नि, वास्तवमै हो। हामी सुक्तुलुङको कुरा गर्दछौँ, ब्रह्मा विष्णुको महेश्वरको कुरा गर्दछौँ, पिता पुत्र पवित्र आत्माको कुरा गर्दछौँ, युमा साम्थेबा साम्माङको कुरा गर्दछौँ, सुमहातलुङको कुरा गर्दछौँ, कुन्जुम सुमको कुरा गर्दछौँ, हुनमालुङ थुङमालुङ खुनमालुङ हामालुङको कुरा गर्दछौँ, अनि पितृ पूजा गर्छौँ। हामी पितृ पूजा नगरेदेखि हाम्रो धर्म रहँदैन भन्ने पक्षको मान्छे हो हामी। क्रिस्चियन बाइबल पढ्ने साथीहरूले के पितृ गर्नुहुन्छ अरे? के पितृ गर्नु जाने छ त बाहुनले? खोलामा गएर आफ्नो पुर्खाको आत्मा, अमर आत्मालाई खोलामा गएर पिण्ड खुवाएर लावारी छोडिदिएर त्यो ऐठनभित्र हाली पठाए जस्तो हो त। अब तेस्रो अप्सन पाइयो नि त, त्यतातिर नजाउँ। अब म चाहिँ खालि विजय दशमी मनाउने पक्षमा छैन। Mongol national organisation doctor Gopal Gurung सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विजय दशमी मान्ने व्यक्ति नै मलाई मन पर्दैन, किनभने मेरो पुर्खालाई मार्ने अनि विजय मनाउने मलाई जोस अहिले नै चलेर आउँछ। यो दिन नआओस्, फेरि हामीले पनि हाम्रो पुर्खाहरूलाई ठुन्काएर जालसाजी गरेर ठुन्काएर उनीहरूले विजय मनाएको जस्तो हामीले फेरि गर्नु पर्ने खालको दिन नआओस् नै भन्छु। त्यो नआओस्, त्यस्तो क्रान्ति हामी चाहँदैनौँ। तर हुनु पर्यो भने हामी 80% अहिन्दू मूलवासीहरू छौँ यहाँ। अब के को क्रिस्चियन मात्रै भन्ने हो र? मुसलमान पनि मान्छे हो, क्रिस्चियन पनि मान्छे हो, बुद्धिस्ट पनि मान्छे हो। यहाँको यत्रो बुद्धिस्टहरूलाई कहाँ हाल्यो, यहाँको किराँत धर्मावलम्बीहरूलाई कहाँ हाल्यो? क्रिस्चियन मात्रै देख्छ। क्रिस्चियन बनाउनु थिएन भने किन बाहुनलाई अगाडि लगाएर हाम्रो किराँती मास्नु लगायो? क्रिस्चियन बनाउनु, किराँतीहरूलाई सोहोरेर लाउनु भनेको त किराँती मासेको हो नि त। उसले आफ्नो मुन्दुम मसाइदिएन, आफ्नो चुला मसाइदिएन, आफ्नो पितृपूजा गराउने सिस्टमहरू मसाइदिएन। कसले गरेको त? बाहुनले गरेको। किन? यहाँको मूलवासी मास्यो भने ऊ यहाँ मूलवासी बनेर बस्नु सजिलो हुन्छ भने यति कुरो बुझिँदैन। त्यसकारण त हामी आध्यात्मिक आत्मज्ञान बुझ्ने, भित्रको ज्ञान, उसको रणनीति बुझ्ने। अब त्यो युग सकियो। हामीले यो यसरी भन्दै गरेको कुराहरू हाम्रो नसलको मान्छेहरूले सुन्नुहुन्छन्, मनन गर्नुहुन्छ, ए बाबा साँच्चै हो कि क्या हो भनेर त आउनै पर्यो, सोच्नै पर्यो। होइन भने उहाँको नसल रहँदैन भोलि। किनभने उहाँलाई आदिवासी बनाएर जनजाति बन्जाडा स्याल मारी खाँदै हिँडेको, मुसा मारी खाँदै हिँडेको, घर जग्गा नभएको, लुगा थाङ्ना भोकोटाको छाप्रो हालेर सुक्खा ठाउँ खोज्दै हिँडेको संज्ञा दिइसकेको छ। अब अन्तर्राष्ट्रियमा पारित गरेर गइसकिसकेपछि एकैछिनमा मास्छ। त्यो योजना बच्नुलाई Mongol national organisation doctor Gopal Gurung सङ्गठन छ। मङ्गोल सङ्गठन भनेर दुईटा देख्दै हुनुहुन्छ होला, मङ्गोल मात्रै भनेर त भ्रमजालमा गइसकेको छ। मलाई स्ट्याटस लेख्नु भएको थियो, साथी हाम्रो मङ्गोलहरू खसारेको कोटाबाट चुनावमा लड्नु पठाइएको थियो भनेर मलाई एकजनाले स्ट्याटस लेख्नु भएको छ। म अहिले उहाँको नाम भन्दै छुइनँ। त्यस्तो भरमजाल फाल्ने मङ्गोलहरूसँग पनि, मङ्गोलमा पनि बच्नुहोला यहाँको भूमिपुत्रहरू भनेर सावधानी गराउँदै यो दसैँलाई क्लियर रूपले दसैँलाई मात्रै बहिष्कार गर्ने होइन, अब दसैँ मनाउने हाम्रो पुर्खालाई मासेर खुसियाली मनाउनेलाई सुद्धा हामी यहाँ अबको दिनमा हामी देख्न चाहँदैनौँ।
हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद। अब यो विजय भन्नु भनेको कतिलाई थाहा नहुनु पनि सक्छ, इभन अहिलेको युगमा थाहा छैन भन्न मिल्दैन, हामीले सबैलाई थाहा छ। विजय भनेको एकले अर्कालाई जित्नु नै विजय प्राप्त गर्नु। त्यसै कारणले हाम्रो पुर्खाहरूलाई झुक्क्याउँदै, ठुन्काउँदै, जुवाइँ बनाउँदै, वार्तामा बोलाउँदै, घेरा हाल्दै, धोका गरेर मार्दै, सिद्ध्याउँदै गरेर विजय मनाएको बिजय दशमीको टिका हामी किन मनाउने? हाम्रो चेत खोलौँ, हाम्रो मुन्दुम भनेको ज्ञान हो, ज्ञान खोजौँ, हाम्रो आफ्नो नसलको गुरुहरू खोजौँ, आध्यात्मिक गुरुहरू खोजौँ, राजनीतिक गुरुहरू खोजौँ, शैक्षिक गुरुहरू खोजौँ, सामाजिक गुरुहरू खोजौँ। विभिन्न किसिमका आफ्नै नसलकोहरू आध्यात्मिक छ, शुद्ध र हृदयहरू, सिद्ध र पवित्रताको हृदयको मङ्गोल नसलको व्यक्तिहरूमा पाइन्छ। इभन छ आर्यन पक्षी अर्थात् बाहुनमा पनि छ, तर एउटा दुईटा हुन्छ, आखिरी उनलाई त पेली नै हाल्छ। त्यस कारणले हामीले खास गरेर आजको यो फोकस गरेर मैले यहाँहरू समक्ष यति चाहिँ निवेदन गरेँ कि बिजय दशमी हामीले मान्ने होइन है। नेपालको मूलवासी मङ्गोल वर्णका अथवा बाहुनदेखि बाहेकका मान्छेले मान्ने होइन। यदि मान्छौँ भने आफ्नै पुर्खालाई मार्ने मान्छेलाई मद्दत गर्दैछौँ भनेर आफूले आफूलाई बुझ्ने हजुरहरूले कोसिस गर्नुहोस् भनेर म अनुरोध गर्दै अन्तमा मूलवासी न्युजबाट हामीलाई आफ्नो यति दुई चार कुरा राख्न अवसर दिनुभएकोमा मूलवासी न्युजलाई पनि मेरो व्यक्तिगत तर्फबाट र Mongol national organisation doctor Gopal Gurung Sunsari जिल्ला कमिटीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।